यहाँहरू सबैलाई जय मसीह अनि नमस्ते पनि। हामी मानव जातिलाई धेरै कुरोको आवश्यकता पर्छ अनि धेरै कुरोको खाँचो पनि हुन्छ। अनि त्यसको लागि हामीलाई चाहिन्छ साधनहरू। बिना साधन हामी कुनै पनि काम गर्न सक्दैनौँ। जसरी हामी यहाँ बसिराखेका छौँ, यो बसिराखेको कुर्सीहरू पनि हाम्रो लागि बस्नको लागि साधन हो, बस्ने साधन। अनि यहाँ यो म्युजिकको लागि यो सबै हामीले देखिराखेका छौँ, यो म्युजिकको लागि प्रयोग गरिने साधनहरू हो। अनि यो माइक पनि एउटा साधन हो। यसले धेरै धेरै मानिसहरूको अगाडि आवाज पुर्याउने काम गर्छ। त्यो आवाज पुर्याउनुको लागि चाहिने साधन हो। त्यस्तै प्रकारले थुप्रै थुप्रै किसिमको साधनहरू हामी प्रयोग गर्छौँ। हामीलाई त्यो साधनहरू कसरी प्रयोग गर्छौँ, कुन बेला प्रयोग गर्छौँ, कति थाहै हुँदैन। हामीले किन गर्छौँ त्यो पनि कति बेला हामी थाहै हुँदैन। थाहै नहुने प्रकारले पनि हामी त्यो साधनहरू प्रयोग गरेको हामी पाउँदछौँ। त्यसै गरिकन अब यो पनि एउटा साधन हो। यो बाइबल परमेश्वरको वचनले भरिएको किताब, परमेश्वरमा रहनको लागि, परमेश्वरमा जीवन जिउनको लागि दिएको परमेश्वरको वचनले भरिएको साधन हो। यसलाई हामी प्रयोग गर्छौँ। यसलाई प्रयोग गरेर हामी परमेश्वरमा जीवन बिताउन सक्छौँ। त्यसै गरी नै अब यो त भयो यस प्रकारको साधनहरू। अब अर्को एउटा साधनको बारेमा यहाँहरूको बिचमा राख्न गइराखेको छु। त्यो चाहिँ कस्तो किसिमको साधन भनेदेखि पवित्रताको साधनहरू। पवित्रताको साधनहरू। पवित्र हामी कसरी रहने, कसरी बस्ने, पवित्र जीवन कसरी जिउने, त्यसको लागि पनि साधनको आवश्यकता पर्दो रहेछ। त्यसैले त्यही बारेमा म हुन त्यसबारेमा थुप्रै थुप्रैहरू छ, थुप्रै कुराहरू छ, तर त्यो सबै कुरो नभनिकन म एक दुईवटा कुरा मैले यहाँ राख्ने कोसिस गरेको छु। अब यो साधनहरूमध्ये चाहिँ पहिलो साधन चाहिँ मैले तयार गरेको साधनहरूमध्ये पहिलो साधन चाहिँ हामी हेर्नेछौँ परमेश्वरको वचन। परमेश्वरको वचन यो हाम्रो परमेश्वरमा रहनको लागि, परमेश्वरमा जिउनको लागि, परमेश्वरमा अगाडि बढ्नको लागि अनि परमेश्वरलाई हामीले अपनाउनको लागि एउटा महत्त्वपूर्ण साधन हो। यो साधन बिना हामी परमेश्वरमा रहन सक्दैनौँ। हतियार हो यो। साधन भन्नाले हतियार, सामान, सामग्री भन्न सक्छौँ। यो परमेश्वरको वचन हाम्रो निम्ति परमेश्वरमा रहनको लागि ठुलो साधन हो, ठुलो सामग्री हो। यो साधन, यो सामग्री, यो सामान प्रभुले हामीलाई परमेश्वरमा रहनको लागि, प्रभुमा रहनको लागि दिएको एकदमै महत्त्वपूर्ण साधन हो। यो साधनलाई हामीले प्रयोग गरेर हामी परमेश्वरमा सधैँ सधैँ नै रहन सक्छौँ, सधैँ सधैँ नै सक्रिय रूपले अगाडि बढ्न बल पाउँदछौँ यो साधनले। जस्तै आफैलाई पवित्र पार्ने साधन हो यो। परमेश्वरको वचनले हामीलाई पवित्र तुल्याउँदछ। परमेश्वरको वचनले हामीलाई के भन्दछ, के निर्देश गर्छ, त्यो निर्देश गर्ने एउटा साधन हो। अनि सत्यतामा पवित्र हुने, सत्यतामा पवित्र हुने यो पनि एउटा साधन हो। परमेश्वरमा रहनको लागि, परमेश्वरमा अगाडि बढ्नको लागि, परमेश्वरमा सही जीवन जिउनको लागि हामीलाई दिएको साधन हो। यो साधनबारे हामी पद हेर्न जाँदाखेरि यूहन्ना 17 अध्याय पल्टाउन सक्नुहुन्छ। यूहन्ना 17 अध्यायको 19 पदले हामीलाई के भन्दछ त? यूहन्ना 17 अध्यायको 19 पदले हामीलाई यसरी भन्दछ, तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु। तिमीहरूको खातिर म आफैलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यतामा पवित्र होऊन्। प्रभुले यसरी भन्नुभएको छ, म तिमीहरूको खातिर, तिमीहरूको लागि म पवित्र, म आफैलाई पवित्र पार्दछु, आफैलाई चोखो पार्दछु, आफैलाई निष्खोट तुल्याउँदछु। कसको लागि? हामीहरूको लागि। प्रभु येशू ख्रीष्ट आफै नै पवित्र भएर जिउने, पवित्र भएर देखाउने काम गरेको हामी यहाँ पाउँदछौँ। अनि ताकि तिनीहरू पनि सत्यतामा पवित्र होऊन्। जसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट जसरी हामीहरूको निम्ति पवित्र भएर देखाउन लागिराख्नु भएको थियो र अहिले पनि त्यसरी नै लागिराख्नु भएको छ, त्यो कसको कारणले, कसको लागि हो त? हामीहरूको लागि हो। जसरी प्रभु येशू ख्रीष्ट सत्यतामा रहेर जिउनुभयो, त्यसरी नै हामी पनि सत्यतामा रहेर जिउनको लागि प्रभु येशू ख्रीष्टले हामीलाई यो अनुग्रह कृपा गर्नुभएको छ। यो पनि प्रभु येशूमा पवित्र जीवन जिउनको लागि एउटा उपकरण हो, साधन हो। यो बिना हामी प्रभुमा पवित्र जीवन जिउन सक्दैनौँ। यो बिना, प्रभु येशू ख्रीष्टको अनुग्रह कृपा बिना हामी परमेश्वरमा अगाडि बढ्न सक्दैनौँ। उहाँको राज्य विस्तारको काममा अगाडि बढ्न सक्दैनौँ। उहाँको साक्षी गवाही दिने काममा हामी अगाडि बढ्न सक्दैनौँ। यी सबै कुरोको लागि प्रभु येशू ख्रीष्ट हाम्रो लागि पवित्र जीवन जिएर देखाउनु भएको छ, ताकि त्यसको नकल हामीले पनि गरौँ भनेर हामीलाई यो गरेर देखाउनु भएको छ। यो चाहिँ पहिलो कुरो हो। परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ भनेदेखि, अब दोस्रो कुरो चाहिँ रगत। रगत, अब पहिले पहिले हामीले पनि त्यो काम गर्थ्यौँ, विशेष गरिकन अब हामीले त्यही ब्याकग्राउन्डबाट आएका धेरैजसो हामीमध्ये धेरैजसो होला। किन पहिले पहिले कुनै पनि काम केही कोहीमा बिरामी भयो भनेदेखि त्यसको लागि के के भाकल गर्ने, के के बलि चढाउने, के के गर्ने, त्यो रगत दिएको हो। अनि त्यो प्रकारले हामी जिउँदै आएको, हाम्रा पुर्खाहरूले त्यसरी जिउँदै आएका र अहिले आएर हामीले प्रभुलाई पाएको कारणले हामीले प्रभुले कसरी पायौँ त, किन पायौँ त भन्दाखेरि प्रभु येशू ख्रीष्टले पनि हामीलाई किन्नको लागि र हाम्रो पाप धुनको लागि रगत बगाउनु भयो। त्यही रगतले जसले उहाँलाई अपनाउँदछ, जसले येशू ख्रीष्टलाई स्वीकार गर्दछ, जसले येशू ख्रीष्टलाई आफ्नो बनाउँदछ, आफ्नो हृदयमा स्थान दिँदछ, त्यसलाई त्यही रगतले शुद्ध पार्दछ, चोखो पार्दछ। रगतको मोल चान्चुने होइन। येशू ख्रीष्टले त्यसै रगत बगाउनु भएको होइन। मानिसहरूलाई आफ्नो बनाउनुको लागि प्रभु येशू ख्रीष्टले आफ्नो राज्यमा शुद्ध चोखो पारेर ल्याउनुको लागि रगत बगाउनु भएको हो। यो हामी हेर्न सक्छौँ। यो हिब्रू 13 अध्यायको 12-13 मा हामी यो पाउँदछौँ। यहाँ हेरौँ, हिब्रू 12 अध्यायको, 13 अध्यायको 12 र 13 पदले हामीलाई के भन्छ?
हिब्रू 13 अध्यायको 12 र 13 पदले, 12 पद, यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। हेर्नुहोस्, येशू ख्रीष्टले पनि हामीलाई कसको लागि? हाम्रो लागि रगत बगाउनु भयो, हाम्रो पाप धुनको लागि। यहाँले येशूले पनि उहाँको आफ्नै रगतद्वारा, आफ्नै रगतद्वारा भनेको छ, अरूको रगतद्वारा होइन, उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। ढोका बाहिर, ढोका बाहिर भन्दा तपाईँ कसरी बुझ्नुहुन्छ? उहाँलाई घरभित्र झुन्ड्याएको होइन, उहाँलाई कोर्रा लगाएको घरभित्र होइन, बाहिर हो, घर बाहिर। अनि क्रुसमा टाँगेको पनि बाहिरै हो, घरभित्र होइन, ढोका बाहिर। यहाँ भनेको छ नि, ढोका बाहिर कष्ट भोग्नुभयो। जे जति कष्टहरू भोग्नुभयो प्रभु येशू ख्रीष्टले, घरभित्र होइन, बाहिर। कसको लागि? तपाईँ हाम्रो लागि। प्रभु येशू ख्रीष्टले रगत बगाउनु भयो, कष्ट भोग्नु, त्यहाँदेखि अहिलेसम्म अब उहाँको दोस्रो आगमन नहुन्जेलसम्मको लागि उहाँले एकैचोटि कष्ट भोगेर सिध्याइदिनु भयो। अब उहाँको दोस्रो आगमन नहुन्जेलसम्म त्यो कष्ट भोगाइले काम गर्दछ। त्यति बेलासम्मको लागि उहाँले ढोका बाहिर कष्ट भोग्नुभयो। अनि 13 पदले के भन्छ? यसै कारण फेरि यहाँ भन्दछ, यसै कारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौँ। के तपाईँ बेइज्जत सहन तयार हुनुहुन्छ? हामी तयार छौँ। उहाँले त सहनुभयो, किसिम किसिमको थुक्काइ सुक्काइ जे जति भोग्नु पर्ने थियो माने त्यति त अरू सायद कसैले पनि भोगेको थिएन होला। थुकाइ पनि सहनुभयो, अनेक किसिमको बोलीहरू सुन्नुभयो, अनेक किसिमको आवाजहरू, अनेक किसिमको धेरै किसिमको बेइज्जत सहनुभयो। कसको लागि? हाम्रो लागि, पापी मानिसलाई बचाउनको लागि, पापी मानिसलाई उद्धार गर्नको लागि, पापी मानिसहरूलाई मुक्ति दिनको लागि उहाँले यी सबै कुरो गर्नुभयो। त्यसै कारण अब हामीले प्रभुले बगाएको रगतको कदर कतिको गरिराखेका छौँ, इज्जत कतिको गरिराखेका छौँ? यो खेला चाहिँ होइन। प्रभुले खेला चाहिँ पाराले त्यो क्रुसमा रगत बगाएको होइन, कोर्राको चोटले रगत बगाउनु भएको होइन, काँडै मुकुट लगाएर टाउकोबाट रगत बगाएको त्यसै खेलाची पाराले होइन। तपाईँ हामीलाई बचाउनुको लागि, उद्धार गर्नुको लागि, मुक्ति दिनको लागि यसलाई हामीले कतिको आदर गरिराखेका छौँ? हामी यसबारेमा सोचौँ, बुझौँ अनि विचार गरौँ, भित्री हृदयले विचार गरौँ। हाम्रो निम्ति प्रभुले कति धेरै दुःख भोग्नुभयो, कति कष्ट भोग्नुभयो। न त उहाँले कष्ट भोग्नु किन आवश्यक थियो र? आवश्यकतै थिएन। उहाँ त्यसै त परमेश्वर, त्यसै त प्रभु हुनुहुन्थ्यो। तरै पनि उहाँले हाम्रो निम्ति किन त्यति धेरै कष्ट भोग्नुभयो? के यसबारेमा हामीले बुझेका छौँ, विचार गरेका छौँ? हामी गहिरिएर विचार गरौँ, किन हामी तुच्छ अयोग्य मानिसहरूको लागि त्यो निर्दोष निष्पाप प्रभुले किन त्यति धेरै कष्ट भोग्नु पर्यो त? यो कष्ट भोगाइमा एकदम गहिरो गहिरो कुरा छ। यसलाई हामीले निहाल्ने कोसिस गरौँ, हामीले यसलाई बुझ्ने कोसिस गरौँ।
गहिरिएर बुझ्ने कोसिस गरौँ, किन मेरो निम्ति त्यति दुःख भोग्नुभयो? निर्दोष प्रभु, पाप रहित प्रभुले किन यति धेरै दुःख भोग्नुभयो? जसले पापको बारेमा केही थाहै थिएन र पनि किन त्यति धेरै दुःख भोग्नुभयो, किन रगत बगाउनु भयो? यस बारेमा हामीले सोचेर विचार गरौँ। हाम्रो निम्ति बगाउनु भएको रगत हो। हामीलाई पाप शुद्ध गर्नको लागि, हाम्रो पाप धुनको लागि, हामीलाई शुद्ध पारेर उहाँको राज्यमा ल्याउनको लागि उहाँले रगत बगाउनु भयो। त्यसैले यसलाई हामीले खेलाची नगरौँ। उहाँको रगतले पवित्र हुनुपर्छ। हामी पवित्र हुने कोसिस गरौँ, पहिलो कुरा। अनि दोस्रो चाहिँ उहाँमा कष्ट भोग्ने, यदि परी आउँछ भनेदेखि उहाँको नाउँमा हामी कष्ट भोग्न पनि तयार हुनुपर्छ। दुःख कष्ट भोग्न तयार हुनुपर्छ। हामीले विचार गरौँ, तपाईँहरूले पनि पढ्नुभएको होला, यो 12 चेलाहरू जति पनि थिए, 12 चेलाहरूमध्ये एकजना त अब थिएन, अरू चेलाहरूले, ती चेलाहरूको बारेमा तपाईँहरू किताब पढ्नुभयो भनेदेखि कति दुःखहरू भोगेका छन्, कति दुःख, कति कष्ट। अझ पत्रुसले झन्, पत्रुस पनि क्रुसमा झुन्डेर मरेको हो, पत्रुसलाई पनि क्रुसमा झुन्ड्याएर मारेको हो, तर साधारण प्रकारले झुन्ड्याएर मारेको होइन यस पत्रुसलाई। पत्रुसले आफैले भनेको छ, म अरू जस्तो, प्रभु जस्तो टाउको माथि खुट्टा तल गरेर क्रुसमा झुन्डेर मर्ने लायकको छैन म, त्यो योग्यको छैन म। त्यसैले मलाई त्यसरी नझुन्ड्याउनुहोस्, मलाई टाउको तल खुट्टा माथि गरेर झुन्ड्याउनुहोस्। अनि पत्रुसकै आग्रहमा पत्रुसलाई टाउको तल खुट्टा माथि गरेर झुन्ड्याएर मारे। त्यो कसको लागि? प्रभुको देखासिकी गरेर, प्रभुको महिमाको निम्ति, प्रभुको आदर इज्जत भक्तिको निम्ति पत्रुसले आफैलाई त्यसरी क्रुसमा झुन्ड्याएर प्राण दिएको हामी पाउँदछौँ। हेर्नुहोस् त, प्रभुको जनहरू सधैँ सधैँ सुख चयनमा बस्न पाउँदैन। कुन बेला के अवस्था आउँछ थाहा हुँदैन, तर ती सबै कुरोमा पनि हामी तयार हुनुपर्छ। जस्तो अवस्था आउँछ त्यसलाई प्रभुको नाउँमा सामना गर्नको लागि हामी तयार हुनुपर्छ। हाम्रो वचनले यसरी भन्दछ, प्रभुको वचनले हामीलाई यसरी हामी सिकाउँदछ। अब तेस्रो कुरो चाहिँ अनुशासन। अनुशासन सबैलाई चाहिन्छ, व्यक्ति व्यक्तिलाई चाहिन्छ। म आफ्नो लागि पनि अनुशासन चाहिन्छ। मैले आफैलाई कसरी अरूको अगाडि उभ्याउने, कसरी अरूहरूको अगाडि जिउने, त्यसको लागि पनि म आफ्नै लागि आफैलाई पनि अनुशासन चाहिन्छ। परिवारमा अनुशासन चाहिन्छ, मण्डलीमा अनुशासन चाहिन्छ, समाजमा अनुशासन चाहिन्छ, देशमा अनुशासन चाहिन्छ। हुँदा हुँदा अहिले त वर्ल्ड वाइड अनुशासन चाहिन्छ, संसारभरि एउटा अनुशासन चाहिन्छ। जब अनुशासनमा रहँदैन अनि त्यहाँनिर भताभुङ्ग हुनसक्छ, झैझगडा हुनसक्छ, बेमेल हुनसक्छ, त्यहाँ काटमार हुनसक्छ। त्यसैले जब ठिक प्रकारले अनुशासनमा रहन्छ अनि त्यहाँनिर साँच्ची नै शान्त वातावरण हुन्छ। अनि हामी विश्वासीहरूको लागि ख्रीष्टमा अनुशासित जीवन जियौँ भनेदेखि हामी प्रभुमा कति आनन्दसँग जिउन सक्छौँ। जब हामी अनुशासनहीन हुन्छौँ, अनुशासनलाई हामी उल्लङ्घन गर्छौँ, अनि हामी त्यो सँगसँगै भताभुङ्ग हुन सक्छौँ।
लथालिङ्ग हुन सक्छौँ, बिग्रिन सक्छौँ अनि बरालिन सक्छौँ। हामीलाई ती सबै कुरोबाट, लथालिङ्ग हुनबाट, बरालिनबाट, बिग्रिनबाट बचाउनुको लागि चाहिँ सही अनुशासन चाहिन्छ। जब सही अनुशासन हुन्छ तब अनि त्यहाँनिर एकदम सुमधुर वातावरण हुनसक्छ। त्यसैले यो अनुशासन पनि एउटा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु, कष्टलाई सामना गर्नुको लागि पनि अनुशासन चाहिन्छ। कष्ट, दुःख, पीडा सहनुको लागि पनि त्यही अनुसारको अनुशासन चाहिन्छ। अनि अर्को कुरा, हातहरूलाई पनि, हात उठाउने पनि एउटा अनुशासन चाहिन्छ। लत्रेका हातहरू, हाम्रा लत्रेका हातहरूलाई उठाउनुको लागि पनि अनुशासन नै चाहिन्छ। नत्र त्यतिकै हुन्छ त, लथालिङ्ग भयो छैन, एउटा सिन्को समाउनु सक्दैन, एउटा केही बल समाउनु सक्दैन, एउटा कलम समाउनु सक्दैन। त्यो यो हातले जे काममा अढायो त्यो काम किन गर्छ त? त्यो अनुशासनमा रहेको कारणले। आँखाले के काम किन के काम गर्छ त? त्यो अनुशासनले गर्दाखेरि हरेकलाई राम्रो नराम्रो छुट्याउन सक्छ। अनि मगजले पनि त्यो अनुशासनभित्रै रहेर त्यसले पनि सही र बेसही छुट्याउन सक्छ। सही काममा अग्रसर गराउँछ अघि बढ्नलाई, बेसहीमा होसियार गराउँछ पक। त्यो पनि अनुशासनकै दायराभित्र पर्दछ। त्यसैले अनुशासनले चाहिँ हामीलाई सही जीवन जिउनको लागि सहायता गर्दछ। लत्रेका हातहरूलाई उठाउनको लागि पनि अनुशासनै चाहिन्छ। अनि दुर्बल घुँडाहरू बलियो बनाउनको लागि पनि अनुशासन चाहिन्छ। जथाभावी यो दुर्बल घोडाहरू जथाभावी उठाएर हुँदैन, त्यो अनुशासन भङ्ग हुन्छ। सही प्रकारले हाम्रो यो दुर्बल घोडाहरू पनि बलियो तुल्याउनुको लागि, सशक्त तुल्याउनुको लागि पनि अनुशासनको आवश्यकता पर्दछ। त्यसैले हामीलाई यहाँ अनुशासनको बारेमा हामी हेर्दाखेरि हेब्रू 12 अध्यायको 10 पदले हामीलाई के भन्छ? पहिले 10 पद हेरौँ। 12 अध्यायको 10 पद यहाँ के भन्छ भने, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। फाइदाको निम्ति, हानिको निम्ति होइन। यो हामीलाई कष्ट आउँछ, ताडना हुन्छ, दुःख आउँछ, पीडा आउँछ, अप्ठ्यारो स्थिति आउँछ। यो सबै के को लागि त? हामीलाई फाइदाको लागि। जति जति हामी दुःख कष्ट, हामीलाई आइपरेको दुःख कष्ट पीडाहरू समस्याहरू समाधान त्यसमा सहभागी हुन्छौँ, त्यसलाई सामना गर्नेतिर लाग्छौँ, त्यसले चाहिँ हामीलाई बेफाइदा गर्दैन, फाइदा नै गर्छ। त्यसैले फाइदा गर्ने कुरामा हामी पछाडि हुनु हुँदैन। जति जति हामी ती सबै कुरामा अगाडि बढ्छौँ त्यति त्यति हामीलाई फाइदा हुन्छ। त्यसैले अब 11 पदले हामीलाई के भन्छ त फेरि? यो त फाइदाको लागि भयो। 10 पदले हामीलाई त्यो भन्छ भनेदेखि 11 पदले हामीलाई के भन्छ? सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसले चाहिँ कस्तो फल फलाउँछ भनेदेखि यहाँ शान्तिपूर्ण, शान्तिको फल फलाउनमा यो दुःख कष्टले हामीलाई सहायता गर्छ। पीडाले, समस्याले, अभावले, खाँचो घटी कमीले, यी सबै कुरो ती ताडनाभित्र पर्छ। त्यसले हामीलाई यी शान्तिपूर्ण धार्मिकताको शान्तिको फल फलाउनमा हामीलाई मद्दत गर्दछ। शान्तिको, धार्मिकताको शान्तिपूर्ण फल फलाउनुको लागि अगुवाई गर्दछ। तर त्यसको लागि पनि हामी अनुशासित हुनुपर्छ। अनुशासित भएर हामी अघि बढ्न जरुरी छ। अनि 12 पदले हामीले के भन्छ? यसै कारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाओ। अघि नै मैले भने नि, लत्रेका हातहरू पनि उठाउनु जरुरी छ अनि दुर्बल घुँडाहरू पनि बलियो बनाउनु जरुरी छ। लत्रेका हात, दुर्बल घुँडाहरू उठाउनुको लागि पनि हामीलाई प्रभुले अनुशासनमा राख्नुहुन्छ। जब अनुशासनमा रहन्छौँ, यी कुराहरूबाट पनि हामी सफल हुन सक्छौँ, विजय हुन सक्छौँ, पार लाग्न सक्छौँ। त्यसको लागि पनि हामी अनुशासित जीवन जिउन जरुरी छ भन्ने कुरा हामी यहाँबाट थाहा पाउँदछौँ। अब चौथो कुरो चाहिँ हामी परमेश्वरमा समर्पित तुल्याउने, परमेश्वरमा समर्पित तुल्याउनु पनि पर्छ। यो पवित्रताको साधनहरूमध्ये यो परमेश्वरमा समर्पित तुल्याउने पनि एक रहेछ। यो चाहिँ रोमी 6 अध्याय, रोमी 6 अध्यायको 19 पदले हामीलाई भन्दछ। रोमी 6 अध्यायको 19 पदले हामीलाई के भन्छ? तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूलाई बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। त्यसै गरी फेरि दोहोऱ्याउँछु, त्यसै गरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। यो हाम्रो अङ्गहरू हामी जन्मदेखि नै पवित्रताको निम्ति प्रयोग गरिएको अङ्गहरू होइन। हामी पहिलेदेखि नै प्रभुलाई चिनेका व्यक्तिहरू होइनौँ। कति त हुनुहोला पहिलेदेखि नै, जन्मदेखि नै आमा बाउ क्रिस्चियन भएको नाताले अनि तपाईँहरू पनि प्रभुमा सुरुदेखि नै जिउनु भएको होला। तर कति यहाँ हामीहरूमध्ये कति चाहिँ त्यस्तो छैन होला। पहिलोपटक प्रभुलाई पाउने व्यक्तिहरू पहिले पहिले हामी अन्धकारमा जिएका थियौँ, अपवित्र काम गर्दै हिँडेका थियौँ। यहाँ माथिल्लो खण्डमा के भनेको छ? त्यसरी जिराखेका थियौँ। तर अहिले पछि आएर हामी पवित्रको निम्ति अङ्गहरूलाई, हाम्रा हरेक किसिमको, हाम्रो विभिन्न किसिमको अङ्गहरू छ, त्यो अङ्गलाई पनि अब पवित्रताको काममा प्रयोग गर भनेर यो वचनले हामीलाई सिकाउँदछ। हिजो जे भयो भयो, त्यसमा नअल्झिएर, त्यसमा नअल्मलिएर अब हाम्रो भविष्यमा पवित्र पवित्र काममा हाम्रो यी सबै अङ्गहरूलाई प्रयोग गर भनेर हामीलाई वचनले भन्दछ, जसबाट हामी प्रभुलाई महिमा दिन सक्छ, प्रभुलाई आफ्नो बनाउन सक्छौँ, प्रभुलाई आफ्नो जीवनमा सधैँभरिको निम्ति जीवनदाताको रूपमा हामी राख्न सक्छौँ। अब पाँचौँ कुरो र अन्तिम कुरो, हामी आफै पनि अब यी भयो, अब हामी आफै पनि, अब हुन त हामी अब अहिले जति पनि भन्यौँ, जति पनि सुन्यौँ, ती सबै हाम्रै लागि हो। तर अझ छुट्टै फेरि अर्को के भनिरहेको छ भनेदेखि हामी आफै पनि, यो चाहिँ हामीलाई अब यो लेखकले भनेअनुसार हामी प्रभुमा रहनु जरुरी छ। हामीलाई कोरिन्थीको पत्रले हामीलाई यसरी भन्दछ, अब हामी पनि, हामी आफै पनि भनेर यहाँ सम्बोधन गरिएको छ। यो चाहिँ दोस्रो कोरिन्थी 7:1 पदले हामीलाई यसरी भन्दछ। दोस्रो कोरिन्थी 7:1 पदले, दोस्रो कोरिन्थी 7:1 पदले हामीलाई यसरी भन्दछ कि यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हेर्नुहोस् है, पवित्रतातिर बढाउँदै जाउँ। अब हामी अपवित्रतिर जाने होइन, अब हामी अपवित्रमा अल्मलिने होइन, अब हामी अपवित्र कार्यमा भुलिराख्ने होइन, अब हामी पवित्र कार्यतिर अगाडि बढ्ने, लम्किने, यसरी हामीलाई वचनले भन्छ। अशुद्धताबाट, यहाँ लेखेको छ है, अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ, हामी आफैलाई शुद्ध पारौँ। आजसम्म हामी किसिम किसिमले, यो संसार पापी छ, हामीलाई थाहा छ। यो पापी संसारको बिचमा भएको कारणले हामीले कहिले कहिले भुलेर अपवित्र हुन सक्छौँ, कहिले कहिले अशुद्ध हुन सक्छौँ। त्यसैले ती सबै कुरोलाई पनि स्वीकारेर अब हामी चाहिँ शुद्धतातिर लाग्न परमेश्वरको वचनले हामीलाई भनिराखेको हामी पाउँदछौँ। शुद्ध पारौँ, आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ, पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ भनेर हामीलाई परमेश्वरको वचनले यसरी भनिराखेको छ। अनि त्यसै गरिकन हामी रोमी 8:12 पदतिर पनि हामी हेर्न सक्छौँ। रोमी 8:12-13, 12 पदले के भन्छ? यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, बाध्य छैनौँ। अब हामी पापमय जीवन पापमा रहिरहन बाध्य छैनौँ। किनकि पापमय स्वभाव अनुसार जिउँछौँ भने तिमीहरू मर्छौ। हेर्नुहोस् है, यहाँ त एकदमै कडा भनेको छ। यदि तिमीहरू पापमय स्वभावमा जिउँछौ भनेदेखि तिमीहरू सिधै मर्छौ, स्वतः मर्छौ। उम्किने बाटो छैन, बाँच्ने बाटो छैन। त्यसैले अब पापमय स्वभावमा नरह भनेर यहाँ भनिराखेको हामी पाउँदछौँ। 12 पदले मर्छौ, 13 पदले तिमीहरू मर्छौ। अनि अर्को खण्डमा, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। निर्मूल पार्यौ भनेदेखि, नष्ट गर्यौ भनेदेखि, ती अशुद्ध कुराहरूलाई, ती अपवित्र कुराहरूलाई, ती अनावश्यक कुराहरूलाई हामीले नष्ट गर्यौँ भनेदेखि, निर्मूल गर्यौँ भनेदेखि अनि हामी बाँच्नेछौँ।
परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, हामी बाँच्नको लागि तिमीहरू बाँच, मर्ने होइन। अर्थात् अर्को शब्दमा भन्नुपर्दाखेरि तिमीहरू नरक जानुभन्दा स्वर्गतिर लाग, स्वर्गको मार्ग पछ्याउ भनेको हो। मर्नु भनेको तिमीहरू अब नमर, बाँच, परमेश्वरको राज्यमा तिमीहरू जीवित भएर अगाडि बढ, यो भनेको हो। त्यसैले यहाँ यसबाट हामी के सिक्छौँ भनेदेखि, यसबाट हामीले के बुझ्नुपर्छ भनेदेखि हामीले चाहिँ नैतिक जीवन जिउने पहिलो कुरो चाहिँ, अनि दोस्रो कुरो चाहिँ पापमय स्वभावलाई विरोध गर्ने। पापमय स्वभावलाई जब हामी अब पापमा अब भुल्नु भुल्नुतिर लाग्छौँ, पापको नजिक नजिक पुग्ने गर्छौँ, अनि त्यति बेला हामीले हप्काउनु पर्छ, ठ्याक यो व्यर्थको काम हो, यो काम गर्नुहुन्न, त भागिहाल भनेर पापलाई समेत हामीले हकार्न सक्ने हुनुपर्छ, हकार्ने। अनि अर्को चाहिँ पापमय कामबाट टाढा हुनुपर्छ, रहनुपर्छ। जे जे पापमय कामहरू छ त्यसबाट हामी चाहिँ टाढा हुनुपर्छ। अनि मात्रै हामी साँच्ची नै प्रभुमा एकदमै निश्चिन्तका साथ हामी प्रभुको महिमाको निम्ति, प्रभुको आदर इज्जत भक्तिको निम्ति रहिरहनलाई हामी सामर्थ्यवान हुनेछौँ। यी सबै कुरो पवित्रताको साधनहरू हुन्। पवित्र रहनुको लागि, पवित्र जीवन जिउनुको लागि साधनहरू हुन्। मैले अघि नै भने नि, हामी बस्नुको लागि कुर्सीहरू साधन छ भनेदेखि, अनि बाजाहरू बजाउनुको लागि धेरै कुरोहरू साधनहरू छ। अनि यहाँ अहिले मैले तपाईँहरू सबैले सुन्ने प्रकारले बोल्नको लागि यो साधन हो। त्यसरी नै हामी प्रभुमा साँच्ची नै सही जीवन जिउनुको लागि हामीलाई परमेश्वरले किसिम किसिमको साधनहरू दिनुभएको छ। त्यो मध्ये यी अहिले भनेको कुराहरू पनि पर्दछ। जस्तै परमेश्वरको वचन, त्यो पनि साधन हो परमेश्वरमा रहनको लागि। रगत पनि परमेश्वरमा पवित्र जीवन, पाप धुनको लागि साधन हो। अनुशासन पनि अनुशासित जीवन जिउनुको लागि साधन हो। अनि परमेश्वरमा समर्पित जीवन जिउनुको लागि पनि साधन हो। अनि हामी आफै पनि परमेश्वरमा सही ढङ्गले रहनुको लागि एउटा साधन हो। त्यसैले यी साधनहरू हामीले आफ्नो जीवनमा प्रयोग गऱ्यौँ भनेदेखि निश्चय पनि हामी प्रभुमा सधैँ सधैँ नै विजय जीवन जिउन सक्छौँ। यसमा हामी सधैँ सधैँ नै अब लागिरहौँ। यही भन्दै म अहिलेको वचन यतिमै टुङ्ग्याउँछु।